वक्ताको रूपमा हाम्रो आजको प्रमुख अतिथि प्रदेश मुख्यमन्त्रीजी हुनुहुन्छ, उहाँका भनाइ सुनेर हामी होलीको कार्यक्रम शुभारम्भ गर्छौँ।
अर्कै गरेको थिएँ। ओइ लाइक सेयर गर्दैन यसबाट, लाइक सेयर गर्दैन यसबाट।
जय जय राधे, जय जय श्याम। जाँदा
आइज न अगाडि
जाँदै अर्को कागज एउटा योजना छ, लक्ष्य छ र सपना छ। निदाएको बेलामा देखेको सपना पुरा हुँदैन, बिउजेको बेलामा देखेको सपना पुरा हुन्छ भन्ने त हामीले सिकेकै छौँ। हिजो त्यो सपना नदेखेको भए आज नयाँ वृन्दावन गौशाला बन्दैन थियो, यहाँलाई थाहा छ। तसर्थ हामी एउटा संस्थासँग टाइअप गर्दैछौँ, त्यो संस्थाले हामीसँग टाइअप गर्दैछ, नेपाल ज्योतिष परिषद।
आइज न अब। बोल न हौ।
ध्यान दिएर सुनिदिनुहुन्छ मुख्यमन्त्रीज्यूले। मुख्यमन्त्रीज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कोशी प्रदेश, विराटनगर, मोरङ। विषय नवग्रह रिसर्च सेन्टर तथा विज्ञान गृह र वास्तु निर्माण गर्ने सम्बन्धमा। उपरोक्त सम्बन्धमा कोशी प्रदेश धार्मिक तथा ऐतिहासिक प्रदेश हो। सर्वोच्च शिखर विश्वकै टावर सगरमाथा र एसियाकै होचो कचरा कवल झापा, कोशी नदी, पिण्डेश्वर र पाथिभरा मन्दिरको छत्रछायामा रहेको कोशी प्रदेश धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण प्रदेश हो। त्यसैले यस महत्त्वपूर्ण प्रदेशमा नेपाल ज्योतिष परिषदले धार्मिक पर्यटनलाई विकास गर्ने योजना अगाडि सारेका छौँ। उद्देश्य धार्मिक पर्यटन विकासको लागि नवग्रह रिसर्च सेन्टर, वास्तु परीक्षण, विज्ञान गृह स्थापना गर्ने क्रियाकलाप कोशी प्रदेश सरकारको विशेष लगानी, नेपाल ज्योतिष परिषदको र नयाँ वृन्दावन गौशाला वृन्दावनको यी दुई संस्थाले व्यवस्थापन गर्नेछन्। संस्थागत व्यवस्था नयाँ वृन्दावन गौशालाको पश्चिमतर्फ रहेको बुढीगङ्गा जमुना नदीको किनारबाट फराकिलो सडक प्रारम्भ गरी नेपाल ज्योतिष परिषद भवनको उत्तरतर्फको बाटो रिङ रोड बनाई वृन्दावन गौशालाको प्रवेशद्वारमा रिङ रोड पुरा हुनेछ। माथि उल्लेखित आयोजना प्रदेश सरकारसँग समन्वय गरी निर्धारण गरिनेछ भनेर हामीले एउटा अपिल यहाँलाई जाहेर गरेका छौँ। यो अपिल मेरो व्यक्तिगत मात्र नभएर यो नेपाल ज्योतिष परिषदको संयुक्त आह्वान हो र यो हस्तान्तरण गरिदिनु हुन नेपाल ज्योतिष परिषदका भर्खरै मात्र अध्यक्ष बन्नुभएका कोशी प्रदेशका अध्यक्ष बाबुराम निरौलाज्यूलाई यो लगेर कोशी प्रदेशका मुख्यमन्त्रीज्यूलाई हस्तान्तरण गरिदिनु हुन आग्रह गर्दै मैले मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहेँ। राधे राधे।
राधे राधे। अब लुम्बिनीबाट आशीर्वचन प्राप्त भएको छ। यसपछि हामी प्लिनरी, अब त एकदम सकिने गयो कार्यक्रम होइन, अब होली महोत्सवतिर प्रवेश गर्नेछौँ। त्यसभन्दा अगाडि हाम्रो आजका प्रमुख अतिथिज्यूबाट शुभकामना मन्तव्यको निमित्त म कोशी प्रदेश मुख्यमन्त्री हिक्मत कार्कीज्यूलाई आग्रह गर्दछु।
धन्यवाद आदरणीय श्याम सर, धन्यवाद धेरै धेरै। आज यो नयाँ वृन्दावन गौशालामा आयोजित होली मिलन कार्यक्रमका सभाध्यक्ष आदरणीय गङ्गा गाफ्लेज्यू, यहाँ उपस्थित कोशी प्रदेशकी माननीय सदस्यज्यू, कोशी प्रदेशका पूर्व मन्त्रीज्यू, यस नगरपालिकाका पूर्व प्रमुखज्यू, विभिन्न राजनीतिक पार्टी लगायत जनप्रतिनिधि साथीहरू, यहाँ उपस्थित वडा क्षेत्रका आदरणीय पण्डित योगेश भण्डारीज्यू, यहाँ उपस्थित समस्त मातृशक्ति आमा दिदी बहिनीहरू, दाजुभाइहरू, पत्रकार साथीहरू, सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, म यहाँहरू सबैमा हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। विशेष त म यो कार्यक्रममा जहाँ आएको छु, यस कार्यालय स्थापना गरेर यो गङ्गा घाटमा रहेको, बुढी गङ्गा घाटमा रहेको यो निर्जन एउटा क्षेत्र जहाँ मान्छेहरूका दाह संस्कार गर्ने ठाउँको रूपमा स्थापित चिनिएको थियो, त्यो ठाउँलाई एउटा महत्त्वपूर्ण सांस्कृतिक केन्द्रको रूपमा,